पानी परिरहेको छ। के पुऱ्याउन आएको? घिउ फल पनि भन्छ, एभोकाडो पनि भन्छ, टमाटर। उहिले हामी केटाकेटी हेर न, आमा छोरा त बतासिन्छ, एउटा उँधो गयो, एउटा उँभो गयो। यहाँ छ अकबरे, खाना भयो रेडी। अब चट्ट लाएर खान्छु म चाहिँ है। राखेको चना मटर आलु। बिहान 7 बजेको समय, हाम्रो धरानको पानी परिरहेको छ, एकदम चिसो फ्रेस भइरहेको छ। ल देख्न सक्नुहुन्छ, यत्तिकै भनिएको होइन नि साथीहरू, हाम्रो धरान राम्रो धरान भनेर, किनभने बिहान उठ्ने बित्तिकै देख्न सक्नुहुन्छ यस्तो चिसो मौसम, वारे वाह, दिल खुस हो गया रे। त्यही भएर मैले भ्लग स्टार्ट गरेको। Hello my YouTube family, welcome welcome back to my YouTube channel. It's me Sampang Dash. So new day new भ्लगको साथमा उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। सो साथीहरू, यस्तो बिहान बिहानको मौसम देखेर चाहिँ मलाई भ्लग स्टार्ट गर्न मन परेको। म चाहिँ बेडबाट उठ्नु बित्तिकै क्यामेरा थमाएर यहाँ बाहिर आएर बरन्डामा उभिएर मैले भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आजको दिनको सुरुवात भइसकेको छ। अनि आजको दिन कसरी बित्छ, के बित्छ, अनि साथीहरू आजको दिन चाहिँ कसरी बित्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन। अनि हेर्दै जाउँ, हेर्दै जानुहोला आजको दिन मेरो कसरी बित्छ। हजुरहरूले पुरा भिडियो हेर्नुहोला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। ल साथीहरू, अनि आजको दिन चाहिँ यही गर्छु भन्ने चाहिँ थाहा छैन। जस्ट यो पानी परेको देखेर चाहिँ मलाई भ्लग स्टार्ट गर्न मन परेको साथीहरू, सो त्यही भएर है त। अब हेर्दै जानुहोला आजको दिन मेरो कसरी बित्छ त है त। फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला। मेरो बहिनीको छोराहरू के पुऱ्याउन आएछ बिहानै? के पुऱ्याउन आएको? टमाटर। कसले पठाइदिनु भएको? मम्मीले? आमामामा, बोक्नु सकेन अनि दाजुभाइले ल्याएको? खै त नि टमाटर? यहाँ त? कहाँ त खोइ? ल साथीहरू, टमाटर आयो, दुईटा छोरोहरूले ल्याइदिएको अरे, बहिनीको छोराहरूले। अब के खान्छौ त? कुटाइ खान्छौ टमाटर ल्याइदिएको उपलक्ष्यमा? हाम्रो यो माइतमा हाम्रो माइली काकीहरूको घरमा फलेको रहेछ कि, अनि पठाइदिनु भएको साथीहरू। यो चाहिँ काकीहरूको घरमा फलेको टमाटर। सो बिहान बिहान कोसेली आयो माइती घरबाटै टमाटर। वाउ, दामी छ साथीहरू। यो चाहिँ मलाई जेठाजुले पठाइदिनु भएको घिउ फल है, घिउ फल पनि भन्छ, एभोकाडो पनि भन्छ है साथीहरू। यो चाहिँ गाउँमै फलेको बोटसँगैको छ, यो पाकेको छैन, काँचै छ। यसलाई टक्क गुम्साएर खानुपर्ने हुन्छ बिहान बिहान। ल अर्ग्यानिक एभोकाडो, टमाटर। यता छ अर्ग्यानिक घुमोरेर लाग्यो आमा छोरा। भाइलाई लानुपर्ने अरे, दाजु जानु खोज्दैछ। लु आमा छोरा लाग्यो अर्ग्यानिक घुमोडेर। यताबाट जा, यता बाटोबाट। ल है साथीहरू, हाम्रोतिर त्यस्तो घुम पनि पाइन्छ नि है। उहिले हामी केटाकेटी हेर न, आमा छोरा त बतासिन्छ, एउटा उँधो गयो, एउटा उँभो गयो। आमा उँधो जान्छ, छोरा उँभो जान्छ त नि। लु लाग्यो, ब्रोइलर कुखुरा लिनु गएको अरे साथीहरू। यिनीहरू चाहिँ अब ज्वाइँ पनि जाने बेला भयो नि त, अनि अचार बनाएर पठाइदिनुको लागि अरे। मेरो चाहिँ बिहान बिहान चाहिँ यहीँ टमाटर फिजाइराखेको छु, यही एभोकाडो। ल साथीहरू, यस्तै छ है, भिडियोको सुरुवात भइसक्यो। आज जे जे हुन्छ त्यही त्यही अपलोड गर्ने हो है। मैले हजुरहरूलाई थुप्रो भयो यो खोर्सानी नदेखाएको। मेरो चाहिँ मैले रोपेको अकबरे साथीहरू मजाले फल्दैछ है। यो सानो बोट भयो, यो ठुलो बोट, सबसे बडा वाला बोट ये है। यी देख्न सक्नुहुन्छ, चट्ट लाएर पानी परिरहेको छ। खोर्सानी मेरो बारीमा फलेको अर्ग्यानिक अकबरेको खोर्सानीको बोट यसरी छ। यता पनि फुल्दैछ मस्तसँगले, यता पनि, यहाँ पनि छ। यी अकबरे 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 बिरबले। 11 बज्दा पनि हाम्रो मौसम चाहिँ यस्तो छ, कन्टिन्यू पानी परिरहेको छ। अनि म यता पकाउँदैछु भात, बिहानको भात खाइएको छैन, ढिलो भयो आज। सुनि पनि खुसी लाग्दैछ। 11 बजिसक्यो साथीहरू। आज चाहिँ मैले खाना ढिलो पकाएँ, पानी सिउ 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 परिरहेको छ त्यही भएर। अनि खाना पाक्यो, यता दाल मेरो पाकिसक्यो। अनि आजको मेरो सब्जी पाक्दैछ आलु भुजुरी। कसलाई मनपर्छ आलु भुजुरी? मेरो चाहिँ फेभरेटै हो। कहिलेकाहीँ यसो आलु भुजुरी खानु मन लागेर चाहिँ आज चाहिँ आलु भुजुरी बनाइदिएको साथीहरू। अनि म यहाँ भरेको पनि तयारी गर्दैछु क्या। अनि भरे चाहिँ के भन्दाखेरि यहाँनिर अस्तिको मासु यसपालि साह्रै ठाडो भयो, यो उसिन्नु पऱ्यो। यो चाहिँ किन भन्नुहुन्छ भने मेरो बेहेना आउँदैछ, बहिनी आउँदैछ, त्यही भएर यसको आज थुक्पा बनाउनु पऱ्यो। त्यही भएर मासु उसिनिराखेको छु यहाँनिर, मासु उसिनेको। अनि यहाँ मासु उसिन्दैछु, त्यही भएर। अनि यहाँनिर आलु भुजुरी पाकिसकेपछि म थुक्पा पकाउँछु।
थुक्पा चाहिँ यस्तो मोटो छ क्या, यो मलाई बहिनीले ल्याइदिएको हो, अस्ति ल्याइदिएको रहेछ। अनि त्यत्तिकै थियो, अनि आज चाहिँ म यो बनाउनु पऱ्यो। ठिक्क बहिनी पनि आउँदैछ, त्यही भएर टक्क थुक्पा पकाएर खानु पऱ्यो। बुढा सुब्बा नुडल्स सधैँ प्रयोग गर्नुहोस् अरे, धन्यवाद। टक्क पाकिसकेपछि मजाले खाने हो। अनि थुक्पा पनि उसिनिराख्छु, अनि त्यसपछिबाट मासु पनि उसिनिराख्छु। अनि बहिनी आउने बेला भयो भनेपछि भरे दिउँसो चाहिँ टक्क सुप बनाउँछु अनि मासु तारेर थुक्पामा हाल्छु। त्यसपछिबाट त भइगयो। मलाई चाहिँ आलु भुजुरी चाहिँ रातो रातो भएको मनपर्छ क्या। यो चाहिँ साथीहरू पहाडको आलु हो, एकदम मिठो छ है, मिठो। ल साथीहरू, मेरो आलु भुजुरी पाक्दैछ। सादा खाना, दाल, यम्मी यम्मी दाल, त्यसपछिबाट आलु भुजुरी अनि अकबरे खाएपछि त छुट्टै मजा, अकबरे खानेको छुट्टै मजा। फ्रेस, एकदम फ्रेस फ्रेस अकबरे टिप्न जाँदैछु। फ्रिजमा पनि अलरेडी छ मसँग खोर्सानी, तर मलाई यस्तो फ्रेस अकबरे खानु मन पऱ्यो कि आफूले रोपेको झरेर क्या, यो हावापानीले झरेर झरेर सक्न आँट्यो। त्यही भएर उहिले चाहिँ हामी यस्तरी खोर्सानी यो गर्थ्यौँ क्या, चेक गर्थ्यौँ। यसरी गर्दा पट्याक्कै पड्क्यो भने चाहिँ छिप्पेको हुन्छ भनेर उहिले हामी यस्तै ट्राई गर्थ्यौँ। अनि यहाँ छ क्या, यत्रो यत्रो छ, छिप्पेको छैन, तै पनि मलाई चाहिँ बोटकै खानु मन परेको क्या, झ्याम्म टोकेर यो टुटाएर लान्छु म। यस्तरी फ्रेस अकबरे खानु मन परेको छ क्या मलाई चाहिँ आज, पिरो नभए पनि। म लागेँ अब चट्ट लाएर आलु भुजुरी पाकेपछि गमका गम खाने हो। तातो तातो भात, चिसो मौसम, पानी मस्तसँगले परिरहेको छ, अनि तातो भात पकाएर खाने हो आजको मेरो सादा खाना। साथीहरू, मेरो खाना भयो रेडी। अब चट्ट लाएर खान्छु म चाहिँ है, मजाले खानेवाला छु तातो तातो खाना। सरर पानी परिरहेको छ, बाहिर चाहिँ चिसो मौसम छ। अनि मेरो फाइनली खाना चाहिँ रेडी भयो। अब भरे खाइसकेर एकैचोटि भेटौँला है त। मैले चाहिँ खाना पनि खाइसकिसकेँ। अनि मेरो पानी उम्लिँदैछ नि त, थुक्पा उसिनेर राखिराख्नु पर्यो भनेर। अनि यो यस्तो मोटो थुक्पा चाहिँ मैले अहिलेसम्म ट्राई गरेको थिइनँ, यो मेरो फर्स्ट ट्राई हुन्छ। हेरौँ के कस्तो हुन्छ आजको थुक्पा। यो मोटोवाला थुक्पा हो यो। कोसेली आएको थुक्पालाई त अब तह त लाउनै पर्यो, थुप्रो भएको थियो क्या यो आएको, त्यही भएर अब कस्तो हुँदो रहेछ आज चाहिँ ट्राई हानिदिउँ न। यता मेरो मासु बफिँदैछ। यता टक्क यो थुक्पा उमालिसक्छु। अनि यो मासु पनि मेरो रेडी हुन आँट्यो, भात खानुभन्दा अगाडि बसाएको नि त। यो यत्रो एक पिस भयो भने भरे पुगिहाल्छ दिदी बहिनीलाई। यो अन्तिम अस्ति मैले ल्याएको थिएँ नि सुँगुरको मासु, 1 किलो ल्याएकोमा अब बाँचेको यति नै हो। यति छ, टक्क थुक्पामा लाएर खाने हो। मासु चाहिँ मजाले बफिँदैछ नि त। यता थुक्पा बफिँदैछ, उता मासु बफाउँदैछु। अब यो पाकेपछि टक्क धोएर राख्छु, अनि त्यसपछिबाट भरे सुपहरू बनाउँछु। जाँगर चल्यो भने थुक्पा सुप अहिले पनि पकाइराख्छु, अनि भरे बरु मासु ताऱ्यो टक टक माथिबाट हालिदियो, कसो गर्दा राम्रो हुन्छ होला। हेर्दै जाउँ, काम गर्दै जाउँ, जाँगर कहाँसम्म त चल्छ है त। यत्रो यत्रो भयो साथीहरू, यो त किमा नुडल्स खाने हो कि क्या हो? किमा नुडल्स खाने थुक्पा जत्रो भएछ, यत्रो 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 थुक्पा चाहिँ ट्राई गरेको छैन। हेर्दै जाउँ अब भरे चाउमिन खाइन्छ कि थुक्पा खाइन्छ, यही खाइन्छ भने चाहिँ टुङ्गो भएन है त। यत्रो यत्रो छ थुक्पा, कत्रो कत्रो मोटो। ल, मेरो चाहिँ थुक्पा पाक्दैछ चट्टसँगले, मजाले पाक्दैछ। चाहिँ खाना खानु लगत्तै चाहिँ यहाँनिर ड्युटीमा लागेँ। के भन्दाखेरि अब म यहाँ थुक्पाको सुप बनाउनु पऱ्यो भनेर एकदम रेडी गरेर राखिराख्नु पऱ्यो। भरे अब अल्छी लाग्छ नि त, अनि त्यही भएर बरु सुप पकाइराख, भरे तताएर खाँदा केही फरक परेन होइन। सामानहरू पनि रेडी गरिरहेको छु। यो अस्ति मैले भिजाइराखेको चना, मटर अनि आलुको सुप बनाउन गइरहेको छु। यहाँ मैले मसला र टमाटर रेडी बनाइसकेँ, यता प्याज रेडी बनाइसकेँ। त्यसपछिबाट यता खरिसक्यो तेल, यसमा हाल्छु म जिरा फुराइदिन्छु। टक्क पकाएर अनि बस्नु पऱ्यो भनेर नि। भरे बहिनी आउने चाहिँ भन्दैछ, बल्ल बल्ल मौसम उग्रिँदैछ साथीहरू।
मौसम पनि यसो फ्रेस हुँदैछ अहिले चाहिँ। मैले त्यसो बहिनी आउँदाखेरि भिडियो पनि हुन्छ भनेर बिहान स्टार्ट गरिहालेँ होइन। अनि यसो भिडियो त बनाउनु पऱ्यो मेरो युट्युब फ्यामिलीहरूलाई सम्झेर होइन। अब यो अघि राखेको चना मटर आलु, हल्दी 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 लगाएपछि यस्तो दामीको कलर रहेछ है। पाक्दैछ थुक्पाको लागि सुप। हेर मेरो चाहिँ सुप यतिको हुँदैछ थुक्पाको सुप। ल चट्ट लागेर पाक्दैछ, बनिँदैछ मेरो थुक्पाको सुप। आजको दिउँसोको खाजाको लागि तयारी है साथीहरू यो। तर मैले चाहिँ खाने बित्तिकै रेडी गर्न थालेँ क्या, भरे मलाई अल्छी पनि लाग्न सक्छ नि त। अनि जाँगर चल्दा चल्दा यो सुप त रेडी बनाएर राख्दा केही फरक पर्दैन होइन, आजै खाने हो। सो थुक्पा पाकिसक्यो, मासु उसिनिराखेको छु। अनि यो सुप पनि टक्क बनाइरहन्छु नि, भरे बहिनी आउँछ अनि टक्क खाने हो। अब यसलाई चाहिँ मजाले सुप हालेर सिटी लगाइदिन्छु नि त, त्यहाँबाट त पाकिगयो भन्दा पनि हुन्छ। अब यसमा म सुप हालिदिन्छु चट्ट लगाएर। सुप चाहिँ अलिक पातलो पातलो मिठो हुन्छ क्या थुक्पामा चाहिँ, बाक्लो भन्दा पनि। अनि त्यही भएर मैले यति धेरै सुप हालिदिएको। अब यो उम्लिँदा ओर्दा सिटी लाग्दा ओर्दा पाक्दा ठिक्क हुन्छ। अनि मेरो बहिनीले झन् सुपै मन पराउँछ। ल अब यसलाई ढाकिदिन्छु। ल साथीहरू, बल्ल पानी पनि रह्यो है। अब मैले सबै काम सके पनि अब म मस्तसँगले रेस्ट गर्छु। त्यसपछिबाट भरे बहिनी आएपछि थुक्पा खाने बेला एकैचोटि भेटौँला है त। अहिले चाहिँ म अब रेस्ट गर्नु गएको, सिटी लाग्छ अहिले एकछिनमा अनि मार्छु। त्यसपछिबाट एकछिन रेस्ट गर्छु साथीहरू। आजको मेरो काम सक्यो बिहानभरिको, दिउँसोको खाजाको बन्दोबस्त पनि भइसक्यो साथीहरू। अब चाहिँ रेस्ट गर्ने हो। रात परिसक्यो, बेलुकाको 6 बजिसक्यो। अनि म चाहिँ अघि चाहिँ मैले बहिनी आउँछ भनेर खाजाहरू बनाएको थिएँ, बहिनी पनि आउनु नभ्याउने भयो अरे। अनि त्यही भएर म चाहिँ तलतिर साथीहरूकोतिर डुल्नु गएको थिएँ, भरे त्यतै साग गोडेर सघाएर अनि आयो। अहिले भर्खर म आएको छु। अनि अब चाहिँ म बेलुकीको खानाको रूपमा चाहिँ मैले अघि बनाइराखेको थुक्पा छ, अनि त्यही म खान्छु। आज बेलुकीको मेरो खानामा चाहिँ थुक्पा छ साथीहरू। अनि पोर्कको मासु पनि छ नि त, अनि पोर्कको थुक्पा खान आँटिराखेको छु। अनि के भन्छ, बहिनी चाहिँ आउनु नभ्याउने भयो अरे क्या, अनि त्यही भएर आएन पनि। अनि दिउँसो खाजा पनि खाएन, खाना पनि ढिलो ढिलो खाइएको थियो। सो त्यही भएर अनि देख्न सक्नुहुन्छ झ्याउकुरी कराउँदैछ साथीहरू, 6 बजिसक्यो। अनि म यता पकाउँदैछु। अनि अब म सामान के भन्छ थुक्पाहरू रेडी गर्छु है त। म चाहिँ यो अस्तिको मेरो उब्रेको, अब चाहिँ सक्यो मेरो अन्तिम यही हो। मलाई चाहिँ आज चाहिँ यस्तरी खानु मन पऱ्यो क्या, डामेर फेरि टारेर खानु मन पऱ्यो। अनि थुक्पामा लगाएर अघि बोइल गरेको थिएँ, बहिनी आउँछ होला भनेको आएन, आउनु भ्याउँदिनँ भन्यो, त्यसको पनि आफ्नै काममा है। अनि त्यही भएर मैले नै खाने भएँ, बहिनीको मुखमा जुरेको रहेनछ पोर्क थुक्पा खानु। जे कुरा पनि जुर्नुपर्छ क्या साथीहरू, म चाहिँ त्यही भन्छु, किनभने जे कुरा पनि जुरेको छ भने चाहिँ जताबाट पनि हुन्छ, जुरेको छैन भने चाहिँ फेरि कता कता कताबाट के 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 आइलाग्छ, अनि भनेको ठाउँमा पुगिँदैन पनि। अब यस्तो खानु बोलाएको, अब त्यसलाई जुरेको रहेनछ फेरि। अब यहाँ मै खाने हो, मलाई मासु चाहिँ यस्तो खुवाउँ लागेको छैन, खाएको खाएको छु नि त, त्यही भएर अब यो खेरो जानुभन्दा फेरि खानु त पऱ्यो होइन त साथीहरू। अनि मेरो यहाँ अघि मैले पकाएको सुप रेडी भइरहेछ यहाँ, यति मात्रै खाने हो थुक्पा, धेरै नखाने। अनि यहाँ मेरो पाक्दैछ। यस्तो उछिटिन्छ कि यो यसको चाहिँ बेहोरै हुँदैन क्या।
उछिटेर उछिटेर। साथीहरू, मेरो चाहिँ सुप यस्तो सल्लर बनाएको छु। मलाई चाहिँ सादा खानु मन लाग्छ क्या, यस्तो पातलो सुप। अनि त्यही भएर यस्तरी खनाइदिनु पऱ्यो, कुकरै खनाइदिनु पऱ्यो त, सुप सुप मात्रै खानु पऱ्यो। ल, मेरो चाहिँ होममेड थुक्पा। ल, यसमा चाहिँ यसरी लगाइदिने क्या। ल, दामी तरिकाले खाने हो नि त। ल, यति भएपछि सेकुवाको स्वाद, सेकुवाको स्वाद। अब यसमा खोर्सानी। ल, मेरो चाहिँ टक्क पोर्क थुक्पा रेडी भयो। अब खानु त पर्यो भने जस्तै। थम्बनेलको लागि क्या। ल, अब यसलाई चट्ट लिएर जाने मेरो टेबलमा। रात परिसक्यो आज त, टेबल पनि रात पर्यो गाइस, रात पर्यो, रात पर्यो। ल, आमामामा। साँझ पखको मौसम यस्तो, यहाँ त थुक्पा। अब चाहिँ चट्टसँगले खाने हो। यो थुक्पा चाहिँ मोटो मोटो छ क्या। सेकुवाको टेस्ट मजाले तारेपछि सेकुवा खाएको भयो। ल साथीहरू, आज पनि कतै गइएन, यस्तै बिहानदेखिको। यो मोटो थुक्पा पनि मिठो हुँदो रहेछ हौ। सर्क्यो। छुर्पी भयो, छुर्पी। पसिना।
यो चेप्टोवाला थुक्पा पनि मिठो पो हुँदो रहेछ। मैले चाहिँ मजाले थुक्पा पनि खाएँ। अब बेलुकीको मेरो खाना नै मैले आज थुक्पा खाएँ। अनि आजको दिन के गरेँ भन्दा केही गरिनँ साथीहरू, घरमै बिताएँ आजको दिन। अनि बेलुकीखेरि चाहिँ साथीहरूकोमा गइयो साग गोड्नको लागि। साग गोडेर आएर अनि अब बेलुकीको खानाहरू खाइयो। अनि अब चाहिँ म भ्लग इन्ड गर्छु साथीहरू। अनि आज पनि मैले छोटो हजुरहरूको सामुन्ने छोटो भ्लग लिएर आएको छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि जतिजना मेरो युट्युब च्यानलमा जोडिनु भएको छ, हजुरहरू नयाँ हुनुहुन्छ भने र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। Thank you for watching. Love you my YouTube family. Bye bye my YouTube family.